कार्यक्रम सञ्चालक एवं यस विद्यालयका शिक्षक, यो कार्यक्रममा उपस्थित हुनुभएका क्लासरुम इन the क्लाउड्सका प्रमुख सामदेन शेर्पाज्यू, थुलुङ दुधकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज कोइरालाज्यू, थुलुङ दुधकोशी गाउँपालिकाका प्राविधिक शाखा प्रमुख इन्जिनियर नागेन्द्र बस्नेतज्यू, लेखा प्रमुख तीर्थ कटेलज्यू, सोलुखुम्बु जिल्लाको 6वटा स्थानीय तहबाट आउनुभएका शिक्षा शाखाका प्रमुखज्यूहरू, थुलुङ दुधकोशी गाउँपालिकाका शिक्षा प्रमुखज्यू, यसै गरी यस विद्यालयका प्रधानाध्यापक लगायत 15वटा विद्यालयबाट उपस्थित हुनुभएका प्रधानाध्यापकज्यूहरू, यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा भविष्यका तपाईँ कर्णधार विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र थुलुङ दुधकोशी गाउँपालिका स्थानीय सरकारको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला त यो शिक्षाको क्षेत्रमा साँच्चीकै नमुना काम गर्न सफल यो सरकारलाई पनि विशेष गरी नमुनाको रूपमा सिकाउन सफल क्लासरुम इन the क्लाउड्सलाई मेरो व्यक्तिगत तर्फ र स्थानीय सरकारको तर्फबाट विशेष गरी धन्यवाद र आभार व्यक्त गर्दछु। साँच्चीकै यो विकासको मेरुदण्डको रूपमा हामीले शिक्षालाई लिन्छौँ, तर पनि हामीले जति मात्रामा यो शिक्षालाई अगाडि बढाउनु पर्ने हो, जसरी यो शिक्षाको विकास हुनुपर्ने हो, त्यसरी अझै पनि गर्न नसकिरहेको अवस्थामा नेपाल सरकार, स्थानीय सरकार, यी सरकारहरूलाई क्लासरुम इन the clouds जस्तै विभिन्न सहयोगी संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रो नीति एकातिर, हाम्रो अवस्था अर्कोतिर भएको कारणले गर्दाखेरि पनि यो शिक्षामा अझै पनि भने जस्तो विकास हुन सकेको छैन। हाम्रो प्रमुख लगानी भनेको शिक्षामा नै हुनुपर्दछ, किनभने हामीले भोलिको जनशक्ति उत्पादन गर्दैछौँ। भोलिको भविष्य भनेको नै विद्यार्थी भाइ बहिनीहरू नै हो। त्यो भएको कारणले गर्दाखेरि हामीले शिक्षालाई जबसम्म लगानी गर्न सक्दैनौँ, शिक्षालाई पहिलो प्राथमिकतामा राख्न सक्दैनौँ, अन्य हामीले गरेको विकास निर्माणका कुराहरूले सार्थकता पाउन सक्दैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसै कारणले गर्दाखेरि थुलुङ दुधकोशी गाउँपालिकाले शैक्षिक सम्मेलनदेखि श्वेतपत्र जारी गर्ने लगायतका चाहिँ कार्यक्रमहरू पनि अगाडि सारेको छ। अब समस्या कहाँनिर छ भने सामुदायिक विद्यालयमा दिन प्रतिदिन विद्यार्थीहरूको सङ्ख्या घट्दै गइरहेको छ। विद्यार्थीको सङ्ख्या 5 जना, शिक्षकको सङ्ख्या चाहिँ 7-8 जनासम्म हुने अवस्थाहरू रहेको छ। यो कसरी भइरहेको छ? निजी विद्यालयतिर चाहिँ विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। हामी एउटा विदेशमा खाडी मुलुकमा जाने बुबा आमा चाहिँ बच्चा पढाउनको लागि सदरमुकामसम्म पुग्ने निजी विद्यालयमा भर्ना गर्ने, काठमाडौँसम्म जाने निजी विद्यालयमा भर्ना गर्ने, गाउँ रित्तिने अवस्था रहेको छ। यो हामी सबैले सोच्नुपर्ने अवस्थाहरू सिर्जना भएको छ भन्ने लाग्छ। त्यसको निम्ति हामीले यस गाउँपालिकामा विद्यालय मर्जदेखि लिएर शिक्षक दरबन्दी मिलान लगायतको कामहरू पनि हामीले गरिरहेका छौँ। यो अति आवश्यक पनि रहेको छ। र अबको हाम्रो कार्यक्रमहरू भनेको चाहिँ सामुदायिक विद्यालयमा कसरी विद्यार्थीलाई टिकाउने, कसरी आकर्षित गराउने र गुणस्तरीय शिक्षालाई अझ योभन्दा बढी प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउने भन्ने कुरामा अब तपाईँ हामी सबैको चाहिँ यसतर्फ चाहिँ विशेष गरी कार्यक्रमहरू बन्न आवश्यक छ। यो किसिमको कार्यक्रमहरू बनाउन सक्यो भने मात्रै यो सरकारले गरेको लगानी, विभिन्न परियोजनाले गरेको लगानीहरूले चाहिँ सार्थकता पाउँछ भन्ने कुरामा हामी प्रष्ट छौँ। त्यसै कारणले गर्दाखेरि अब यो वर्षको अघिल्लो वर्षको कार्यक्रमको समीक्षा र आगामी वर्षको जुन योजना निर्माण गर्ने महत्त्वपूर्ण कार्यक्रम यो जनता माविमा जुन आयोजना गर्नुभएको छ, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न स्थानीय तहका चाहिँ शिक्षा शाखाका प्रमुखज्यूहरू यहाँ रहेर तपाईँहरूले जसरी पोलिसी निर्माण गर्दै हुनुहुन्छ, यो एकदमै महत्त्वपूर्ण छ। यो थुलुङ दुधकोशी गाउँपालिकाको लागि एउटा अवसर पनि हो भन्ने हिसाबमा हामीले लिएका छौँ। किनभनेदेखि विभिन्न विद्यालयमा भइरहेका राम्रा कुराहरू, यस विद्यालयमा प्रयोग भएका राम्रा कुराहरू, अघिल्लो वर्ष तपाईँहरूले जुन कुराहरूको प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता पुरा भयो कि भएन, कति पुरा गर्न सक्यौँ, हामी कुन अवस्थामा रहेछौँ, भन्ने कुराको पनि समीक्षा गर्ने भएको कारणले गर्दाखेरि यस विद्यालयको शैक्षिक गुणस्तर लगायत यो गाउँपालिकालाई पनि यो विद्यालय नमुनाको रूपमा रहेर चाहिँ नि भोलि त्यो सिकाइको रूपमा अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि जुन यो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले जुन कार्यक्रम निर्माण गर्दै गर्दाखेरि मैले अघि पनि भनेर फेरि पनि जोड दिन चाहन्छु, सामुदायिक विद्यालयका तपाईँ प्रधानाध्यापकहरू हुनुहुन्छ, तपाईँ स्थानीय सरकारको चाहिँ शिक्षा शाखा प्रमुख हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अबको कार्यक्रम कस्तो बनाउँदाखेरि चाहिँ यो सामुदायिक विद्यालयको साँच्चीकै शैक्षिक गुणस्तर माथि उकास्न सक्छौँ भन्ने कुरामा यहाँहरूले केन्द्रित रहेर चाहिँ छलफल गर्नुहुनेछ र कार्यक्रम बनाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि आगामी वर्षको बजेटलाई पनि त्यसमा चाहिँ हामीले समावेश गराउनको निम्ति सजिलो हुन्छ। हाम्रो शिक्षा शाखा प्रमुख 3 दिनसम्म यहीँ रहनुहुन्छ। हामीले अबको बजेटमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ कुन कुन खालको चाहिँ कार्यक्रम र बजेटहरू राख्नुपर्ने हो, त्यसमा थुलुङ दुधकोशी स्थानीय सरकारले प्रतिबद्धता व्यक्त गर्दछ। त्यो किसिमको कार्यक्रम र बजेट राख्ने कुरामा चाहिँ हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। क्लासरुम इन the क्लाउड्सले शिक्षक अभाव रहेको चाहिँ विद्यालयहरूमा शिक्षकलाई चाहिँ यहाँ उपलब्ध गराउनु भएको छ, जस कारणले गर्दाखेरि स्थानीय सरकारलाई धेरै सहयोग पुगेको छ। अब हाम्रो चाहिँ प्रस्तावित माविहरू अझै पनि धेरै छन्। त्यसो हुँदाखेरि विद्यार्थी सङ्ख्याको तुलनामा कतिपय ठाउँमा चाहिँ शिक्षकहरू नहुने, तर फेरि विद्यार्थी सङ्ख्या कम भए तापनि फेरि त पठन पाठनलाई नियमित गर्नको लागि चाहिँ त्यहाँ शिक्षक दरबन्दी कटौती गरेर मात्रै पनि शैक्षिक गुणस्तर नहुने भएको कारणले गर्दाखेरि बाध्यात्मक परिस्थिति पनि छ। यो परिस्थितिलाई पनि बुझेर यहाँहरूले सहयोग गर्नुभएको छ, यसप्रति पनि म धन्यवाद व्यक्त गर्दछु। र विद्यार्थीहरूको निम्ति जुन किसिमले चाहिँ यहाँहरूले विद्यालय भवन निर्माण गर्नुभएको छ, बालमैत्री कक्षा कोठा चाहिँ व्यवस्थापनमा सहयोग गर्नुभएको छ, जुन किसिमले विद्यालय भवन निर्माण गर्नुभएको छ, यहाँहरूलाई म अनुरोध गर्दछु, यो विद्यालयको सङ्ख्या यहाँहरूको 15वटा रहेको छ, यसलाई चाहिँ आगामी दिनमा बढाएर सोलुखुम्बु जिल्लाको चाहिँ धेरैवटा विद्यालयलाई चाहिँ यहाँहरूले चाहिँ समावेश गराएर कार्यक्रमलाई चाहिँ विस्तार गर्न हुनको लागि म हार्दिक निवेदन पनि गर्दछु। स्थानीय सरकारको तर्फबाट हाम्रो थुलुङ दुधकोशी गाउँपालिकामा थुलुङ दुधकोशी स्थानीय सरकारले कुन क्षेत्रमा हामीले के लगानी गर्नुपर्ने हो, के प्रतिबद्धता व्यक्त गर्नुपर्ने हो, हाम्रो भूमिका के हुने हो, त्यो कुरामा हामी यहाँहरूमा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। हामी यहाँहरूसँग सहकार्य गर्नको निम्ति हामी जुनसुकै अवस्थामा पनि जस्तोसुकै परिस्थितिमा पनि लगानी गर्नको लागि तयार रहेको कुरा पनि प्रतिबद्धता व्यक्त गर्दछु। सामदेन सर र हाम्रो पूर्व अध्यक्ष असीम राईज्यूको एकदमै राम्रो सम्बन्ध रहेकै कारणले गर्दाखेरि हाम्रो थुलुङ दुधकोशी गाउँपालिकाको पनि यो विद्यालय र जीवन ज्योति मावि कागेल दुईवटा विद्यालयमा चाहिँ कार्यक्रमहरू सञ्चालन हुँदै गर्दाखेरि हाम्रो गाउँपालिकाकै हिसाबमा यो नमुना विद्यालयको रूपमा चाहिँ अगाडि बढाउनको निम्ति यो सफल भएको छ भन्ने कुरा लाग्छ। यही हिसाबले गर्दाखेरि अन्य विद्यालयहरूमा पनि कार्यक्रम विस्तारको निम्ति फेरि पनि म अनुरोध गर्दछु र आगामी कार्यक्रमहरू यहाँले बनाउँदै गर्दाखेरि शिक्षक तालिमको कुराहरू भयो, अझ अलिकति बढी जोड दिनुपर्ने कुरा चाहिँ एउटा विद्यालयको प्रधानाध्यापक, विद्यालयको शिक्षक र विद्यार्थीले मात्रै चाहिँ लगानी गरेर त्यो शिक्षाप्रति चाहिँ गम्भीरता देखाएर मात्रै हुँदैन, विद्यालय व्यवस्थापन समिति, त्यस पछाडिबाट अभिभावकहरूको पनि भूमिकाहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अभिभावकहरूलाई पनि अलिकति बढी यो कार्यक्रममा चाहिँ कसरी जोड दिएर चाहिँ अपनत्व जगाउन सकिन्छ भन्ने किसिमका चाहिँ कार्यक्रमहरू पनि यसो बनाउनु भयो भनेदेखि त्यो अलिकति प्रभावकारी हुन्छ भन्ने लाग्छ। सबैभन्दा कुरा चाहिँ के छ भने सामुदायिक विद्यालयमा चाहिँ लाइसेन्स प्राप्त शिक्षकहरू हुनुहुन्छ, आयोग पास गरेर आउनुहुन्छ। अब निजी विद्यालयमा चाहिँ फेरि एसई पास गरेको, +2 पास गर्नुभएका भर्खरको चाहिँ शिक्षकहरू, उहाँहरूलाई लाइसेन्स पनि पर्दैन, उहाँहरूले पढाएको विद्यार्थीहरू चाहिँ एकदमै गुणस्तरको हुने, तर सामुदायिक विद्यालयमा पढाएको चाहिँ विद्यार्थीहरूको चाहिँ गुणस्तर कम हुने खालको चाहिँ त्यो हाउगुजी हो। वास्तवमा यो हुँदै होइन। सामुदायिक विद्यालयमा जसले पढेको छ कोही व्यक्ति चाहिँ अहिले निजामती सेक्टरमा होस्, शिक्षक सेवा आयोगमा स्थायी भइरहेको छ। यो देश चलाउने पनि सामुदायिक विद्यालयमा अध्ययन गर्ने नै विद्यार्थीहरू हुनुहुन्छ, तर पनि निजी विद्यालयतिर चाहिँ बढी आकर्षण किन भइरहेको छ? यो अभिभावकहरूमा चाहिँ एक किसिमको चाहिँ हाउगुजी छ। यो कुरालाई पनि हामीले चिर्नको लागि चाहिँ यो किसिमको कार्यक्रमहरू पनि बनाउनको निम्ति यहाँहरूको यो 3 दिनको चाहिँ छलफल र यो कार्यक्रम निर्माणले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू लाग्छ। यसमा पनि जोड दिनुहुनको लागि म अनुरोध गर्दै फेरि पनि यहाँ उपस्थित तपाईँ सम्पूर्ण विभिन्न गाउँपालिकाबाट, नगरपालिकाबाट आउनुभएका चाहिँ शिक्षा शाखा प्रमुख, विद्यालयका प्रधानाध्यापकज्यू, यसै गरी क्लासरुम इन the क्लाउड्सको सम्पूर्ण टिमलाई, सामदेन सरसहित सम्पूर्ण टिमलाई फेरि पनि हाम्रो थुलुङ दुधकोशी गाउँपालिकामा हार्दिक स्वागत गर्दछु र आगामी दिनमा पनि यहाँहरूसँगै हामी रहनेछौँ। हामी यहाँहरूलाई जस्तोसुकै परिस्थितिमा पनि हामी सहयोग र सहकार्य गर्नको लागि तयार छौँ। यहाँहरूको कार्यक्रम पनि हाम्रो कार्यक्रम हो, थुलुङ दुधकोशी गाउँपालिकाको कार्यक्रम हो भन्ने रूपमा हामीले लिन्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।